लाग्यो क्या डुबेर। खै यसरी नि माछा पर्ला त भागिसक्यो होला उहिले भने जस्तो लागिरहेको थियो, तर परिदिरहेको हो। लास्टमा त म त छक्क परिरहेको कि। दिउँसभरि यताउति डुलेख डुलेख जम्मा आधा केजी मात्रै परिदिरहेको कि। अब यत्तिकै खाली हात त जाने कुरो भएन, बरु रातभरि बस्ने मारेरै जाने भन्ने सल्लाह भयो कि हाम्रो चाहिँ। अनि त्यो ठाउँमा चाहिँ माछै देखिएन। त्यसपछि ल अब यहाँ चाहिँ हुँदैन, अर्को ठाउँमा जानुपर्छ भनेर त्यसपछि सबै पक्का पन्तुराहरू बोकेर अनि त्यहाँबाट फेरि स्कुटर लिएर अलि माथिपट्टि गइयो क्या हामी। अब माछा मार्ने चाहिँ यही ठाउँमा हो त्यो गाइज, गइयो। अनि त्यहाँ गएर फेरि जाल साल बिछ्याउनु लाग्यो। अब चाहिँ एउटा मात्रै, अघि चाहिँ तिनवटा मात्रै बिछ्याइएको थियो जाल भने अब चाहिँ आठवटा नौवटै हानिदिने भनियो कि। के गर्नु अब, आधा किलो मात्रै लिएर गएर भएन, कसले खाने कसलाई पुर्याउने होइन, अब 3-4 किलो त चाहियो भनेर सबै जालहरू बिछ्याइदियौँ। जाल बिछ्याउने बेलासम्म त झम्लक्कै अँध्यारो भइसक्यो। दिउँसोबाट केही खाएको पनि छैन, आफूलाई फेरि लास्टै भोक लागिरहेको थियो कि। फेरि 10 बजीबाट आएको हामी, हुन त 10 बजी खाना खाएको, 11 बजी हिँडेको थियौँ, 11 बजीबाट राति 7 बजीसम्म केही खाएको छैन। अब यसरी त हुन्न केटा हो, जाडो पनि भइरहेछ, अब खाना पनि खानु पऱ्यो, यत्तिकै माछा मात्रै मार्ने भनेर भोक सहेर बस्नु पनि भएन भनेर अनि त्यहाँबाट फेरि पसलमा गएर करेन्ट लिएर आएर अनि पकाउन लाग्यौँ। लगभग लगभग हाम्रो चाहिँ करेन्ट पनि पाकिसकेको थियो, टाइम पनि लास्टै हानिसकेको थियो, 8 बजिसकेको थियो। उता जाल पनि निकाल्ने बेला भइसकेको थियो। केटाहरू फेरि उता दुईजना खोलामै थियो, हामी दुईजना मात्रै हो यता करेन्ट बनाएर लिएर जान्छ। फेरि जालहरू पनि कुर्नु पऱ्यो नि त, फेरि लिएर टाप्पु हानिदिन्छन् मान्छेहरूले। फेरि चट्ट पारामा हाम्रो करेन्ट पनि उम्लिहालेछ। अब यसलाई चाहिँ पानी सानी फ्याँक्नु पऱ्यो भनेर चाहिँ पानी सानी फ्याल्यौँ। त्यसपछि कराई नै लिएर खोलातिर सेरेहरू। के गर्नु केटा, अब कि माछा मार्न यताउति हिँड्दै नहिँड्ने होइन, हिँडेपछि चाहिँ लिएरै जाने कि आफू आएपछि के हो आफ्नो टार्गेट, त्यसलाई चाहिँ कम्प्लिट नहानिकन जाने होइन, 1 केजी त लिएरै जाने हो। हामी जाने बेलामा त आगै थिएन, भाइहरूले चाहिँ यता आगो सागो बालेर चट्ट ठाउँ बनाएर बसिरहेको रहेछ। अनि त्यहाँबाट आगो ताप्दै करेन्ट सरेन्ट मोल्यौँ, त्यसपछि पिरो सिरो हाल्यौँ अनि करेन्ट खाँदै आगो ताप्दै। तर केटाहरूसँग कहिलेकाहीँ यसरी गएर मासु पोलेर खान, माछाहरू मार्न, तर गाउँतिर चाहिँ हेब्बी रमाइलो हुन्छ कि। तपाईँहरू पनि सायद त्यसरी बस्नुभएको छ होला होइन, छुट्टै हुन्छ कि। करेन्ट खाएर पनि सक्यौँ। त्यसपछि 8:30 हुन लागेको थियो। अब चाहिँ जाल झिक्नुपर्छ, धेरै नै भइसक्यो भनेर अनि त्यहाँबाट हामी सबैजना भएर चाहिँ जाल झिक्नतिर लागियो कि। अनि गएर जाल झिकेछ, माछा झिकेछ, बाफ्रे बाफ, त्यो 8-9 वटा जाल त है झिकी नसाध्यै रहेछ हो। माछा पनि फेरि सबै अड्केर बस्ने, झिक्नै नजाने नि हो। हामीले त एकचोटि मात्रै अल्झिए नि हुन्थ्यो नि, फेरि कता कता हो कता कता हो पुरै ए लथालिङ्गै पाराले बेट्टारी नै झन् खो। झिक्दा झिक्दा हेर न, 2-3 घन्टा त त्यहीँ लाग्यो होला कि माछा झिक्दै मात्रै। हेर्नु न यो ठुङ्गी माछाहरू कस्तो पाराले जेलिएको छ, बाफ रे बाफ। जाल पनि देख्न सक्नुहुन्छ त्यहाँ, कसरी झिक्ने यसलाई सम्भवै नहोला जस्तो कि। ठ्याक्कै हामीलाई चाहिँ 2 घन्टै लाग्यो होला कि माछा झिक्न पनि। तर दिउँसोको भन्दा चाहिँ डेन्जर धेरै नै मरेको थियो है। दिउँसो चाहिँ आधा किलो मरेको थियो भने बेलुका चाहिँ 1.5 किलो जति मरेको थियो। अनि त्यहाँबाट जाल साल साफ गरेर अनि त्यहाँबाट टक्क पारामा यो जाडोमा चाक सेकाएर हामी चाहिँ आइपुग्यो यता घरतिर। अब चाहिँ बाँड्नु पर्यो माछा, तिनजनालाई भाग लगाउनु त पर्यो। लगभग माछा चाहिँ 2.5 किलो जति चाहिँ मरेको थियो है गाइज। अनि तिनजना।